आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्धले जन्म लिएको, बुद्धत्व प्राप्त गरेको र महानिर्माण गरेको दिन। एकै दिन परेको, एकै तिथिमा परेको हुनाले सबै हिसाबले हामी यस दिनलाई संक्षिप्तमा भन्दा बुद्ध जयन्ती भनेर मनाउँछौँ। संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान स्मृति र उहाँका शान्तिका सन्देशहरूलाई कदर गर्दै आजको दिनलाई वैशाख डेको रूपमा मनाउने गरेको छ। यस वर्ष वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाइने गरिन्थ्यो, विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो, कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन। फेरि पनि यस अवसरमा म महामानव, जसलाई मानव जातिले भगवान बुद्धको रूपमा मान्ने गरेको छ, उहाँप्रति अत्यन्तै आदर, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज विश्व शान्तिको चाहनामा तडपिरहेको छ र बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएर आइरहेका छन्। हाम्रो देशमा केही दिन अघि मात्रै फेरि पनि 4 जना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भए। म उनीहरूप्रति अत्यन्तै संवेदनशील भावका साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ। सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्या पनि बढ्दो छ। यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सङ्क्रमितहरू सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि हामी आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण ऐक्यबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुन जरुरी छ। यस घडीमा म गौतम बुद्धको स्मृति र सम्मानमा उहाँका शान्तिका सन्देशहरू हामी सबै मिलेर सम्प्रेषण गरौँ भन्ने आग्रहका साथ दिवंगतहरूप्रति श्रद्धासुमन अर्पण गर्न, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न, उपचारमा संलग्न स्वास्थ्यकर्मीहरू, स्वयंसेवीहरू र यस कार्यमा सहयोगी हात बढाउने सबैप्रति ऐक्यबद्धता जनाउन आजको दिन साँझ 7 बजे आफ्ना संस्थाहरू र आफ्ना घरहरू, निवासहरूमा दीप प्रज्वलन गर्न र शान्तिको कामना गर्न 7 बजे दीप प्रज्वलनका लागि म सबै दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आग्रह र अनुरोध गर्दछु।
कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारले जेठको 5 गतेसम्म लकडाउन जारी राख्ने निर्णय गरे पनि शर्तसहित केही खुकुलो बनाइएको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले आज शर्तसहित औषधिजन्य वस्तुको उत्पादन, बिक्री वितरण, दैनिक उपभोग्य वस्तुको उत्पादन, बिक्री वितरण, निर्माणजन्य इँटा, गिट्टी, बालुवा, सिमेन्ट जस्ता सामग्रीको ढुवानी, बैंकिङ सेवा सञ्चालन, कृषिजन्य वस्तु उत्पादन र बिक्री वितरण गर्न पाउने निर्णय गरेको हो।
बैठकले राष्ट्रिय गौरवको आयोजनासँगै सिँचाइ, जलविद्युत, खानेपानी, विमानस्थल, सडक र पुल सडक र सरकारी भवन निर्माण एवं प्रबलीकरणको काम गर्न पाइने जानकारीमा आएको छ। एक स्थान एक पटकमा 10 जना नबढ्ने गरी सहरी पूर्वाधार शीर्षकमा आयोजना काम गर्न दिने निर्णय भएको सरकारको प्रवक्ता एवं अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। त्यसको लागि सम्बन्धित निर्माण कम्पनीले दैनिक रूपमा श्रमिकको अवस्था परीक्षण गरी र एकै ठाउँमा बास बस्ने व्यवस्था मिलाउने शर्त राखिएको उनले बताएका छन्। बैठकले सम्बन्धित स्थानीय तहमा गठन भएको समितिबाट अनुमति लिएर कृषि र पशुपक्षी सम्बन्धी खाद्य वस्तु र अन्य बाली लगाउने भित्र्याउने काम गर्न पाउने निर्णय गरेको हो। यसैगरी फलफुल र दुधजन्य वस्तुको उत्पादन र बिक्री वितरण गर्न पाउने, स्वास्थ्य सेवाको क्षेत्र भेटनरी सञ्चालन गर्न पाउने, पाठ्यपुस्तक बिक्री वितरण गर्ने पसल तथा ढुवानी गर्ने सवारीजनक शिक्षा सामग्रीबाट अनुमति लिएर सञ्चालन गर्न पाउने सरकारले निर्णय गरेको छ। उद्योग प्रतिष्ठान विकास निर्माणको कामको लागि आवश्यक कच्चा पदार्थ लगायतका सामग्री ढुवानी गर्न पाउने निर्णय सरकारले गरेको हो। सार्वजनिक सेवाको क्षेत्रमा 1/4 सवारीलाई मात्र पास उपलब्ध गराउने सञ्चालनमा आउने विभिन्न उद्योग प्रतिष्ठानले श्रमिकलाई छिट्टै स्थानमा बस्न व्यवस्था मिलाएर काम गर्ने, स्थानीयसँग सम्पर्क नहुने गरी खाजाको व्यवस्था गर्ने, त्यसको खर्च उद्योगले बेहोर्ने र कार्यस्थललाई नियमित सेनिटाइजेसन गरी काम सुचारू गर्ने निर्णय भएको हो। यस्तै इन्टरनेट वर्कसप लगायतका क्षेत्रमा बढीमा 5 जना कामदार रहने गरी सञ्चालन गर्न पाउने निर्णय भएको छ। यस्तै इन्टरनेट वर्कसप लगायतका क्षेत्रमा बढीमा 5 जना कामदार रहने गरी सञ्चालन गर्न पाउने निर्णय भएको छ। अन्तर्राष्ट्रिय सीमा नाकाहरू जेठ 18 गतेसम्म बन्द राख्ने निर्णय सरकारले गरेको हो। अन्तर्राष्ट्रिय सीमा नाकाहरू जेठको 18 गतेसम्म बन्द राख्ने निर्णय गरेको छ। सीमा नाका खुला गरे पनि खाद्यान्न लगायतका अत्यावश्यक सामग्री बोकेको सवारी भने सञ्चालनमा आउनेछन्। शैक्षिक संस्थाहरू गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मल, सिनेमाघर, धार्मिक स्थल, होटल, रेस्टुरेन्ट, सैलुन लगायतका अन्य मान्छेको बढी भिड हुने क्षेत्र अर्को सूचना जारी नभएसम्म बन्द राख्ने निर्णय गरिएको छ। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 99 पुगेको छ। 22 जना उपचारपछि निको भएर घर फर्किएका छन्। कोरोना जोखिम बढ्न थालेपछि सरकारले गत चैत 11 गतेबाट मुलुकभर लकडाउन लागू गरेको छ। रुसमा 4 दिनमा 42,000 भन्दा बढी कोरोना भाइरसको संक्रमित भएका छन्। 4 दिन लगातार दैनिक 10,000 भन्दा बढी संक्रमण देखिएको रुसमा बुधबार पनि 10,559 जनामा संक्रमण देखिएको थियो। यसअघि आइतबार एकै दिन 10,633 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो भने सोमबार 10,581 र मङ्गलबार 10,102 जनामा नयाँ कोरोना संक्रमण भेटिएको थियो। यो समाचार अहिले तयार पारिरहँदासम्म रुसमा कुल संक्रमितको संख्या 1,65,929 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 86 जनाको मृत्यु भएपछि कुल मृतकको संख्या 1537 पुगेको छ। संक्रमित मध्ये 21,327 जना निको भएर घर फर्किएका छन् भने उपचार गराइरहेका 1,43,065 जना मध्ये 2,300 को अवस्था अहिले पनि गम्भीर रहेको जानकारीमा आएको छ।